त्यसको रक्षा गर्ने, यसको स्वीकार्यतालाई अझ बढाउने र यसको कार्यान्वयनको सुनिश्चितता गर्ने जस्ता जिम्मेवारी अहिले सरकारको काँधमा छन्। एक थरी मानिसहरू जसलाई यो परिवर्तन त्यति मिठो लागेको छैन, उनीहरू कुनै न कुनै रूपले यसमा जटिलता सिर्जना गर्ने, यसलाई राम्रोसँग कार्यान्वयन हुन नदिनेतिर लागि नै राखेका छन्, जुन स्वाभाविक रूपले बुझ्न सकिन्छ। तर परिवर्तनका पक्षधर, प्रगतिका पक्षधर, देशमा एउटा आर्थिक समृद्धिको अभियान चलोस् भन्ने पक्षकाहरू सबै यो नयाँ संविधान कार्यान्वयन मार्फत राजनीतिक एउटा वातावरण बनाउने र समाजवादको निर्माण गर्नेतिर, किनकि संविधानले अबको राज्य समाजवाद उन्मुख राज्य भनेर भनेको छ, त्यसकारण समाजवादको आधार तयार पार्ने कुरा हो। र समाजवादको आधार कुनै तपाईँको अन्धविश्वासमा, कुनै रूढी या कुनै त्यस खालको साम्प्रदायिक सोचबाट हुने कुरा होइन। त्यसको निम्ति एउटा वैज्ञानिक सोच, त्यसको निम्ति एउटा वैज्ञानिक आधार निर्माण गर्नुपर्ने हुन्छ समाजमा पनि। र त्यो काम वैज्ञानिकहरूले मात्रै गर्न सक्दैन। राजनीतिलाई पनि खालि तपाईँको जोड घटाउको मात्रै खेल होइन, यसको पनि विज्ञान छ भनेर बुझ्ने र समाज विकासको समग्र प्रक्रिया र निर्माणको समग्र प्रक्रियामा पनि विज्ञान प्रविधिको जति धेरै सदुपयोग राज्यले गर्न सक्छ, त्यसलाई आधारित भएर काम गर्छ, त्यति नै त्यो तीव्र गतिमा विकास हुने कुरा हो।